Welcome to my vlog. यहाँहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। आज म तपाईँहरूलाई लिएर आएको छु मेरो विशेष गरिकन आज म जङ्गलमा लिएर आएको छु। मेरो जङ्गल भ्लग आज रहनेछ। यो जङ्गलमा खास गरिकन के के कुराहरू पाउँछ यहाँको बारेमा म तपाईँहरूलाई जानकारी गर्ने प्रयास गर्छु। सँगै रहनु होला, कतै नजानु होला। म तपाईँहरूलाई अब जङ्गलमा अर्को नयाँ कुरो म तपाईँहरूलाई देखाउँदैछु। खास गरिकन जङ्गलमा भएको लोकल मौरीहरूलाई कसरी घरसम्म पुर्याइन्छ, कुन तरिकाले पुर्याइन्छ भनेर म तपाईँहरूलाई देखाउन गइराखेको छु। हाम्रो हेर्न सक्नुहुन्छ यस्तो तरिकाले देखाइदिनुहोस् त तपाईँले यो कसरी तरिकाले गरिन्छ, यो कुन कुन समयमा खास निकाल्ने गरिन्छ, यो सबै भनिदिनुहोस् त। यसरी हेर्नुहोस् त, यो के को पात हो
यो मालुकाको पात हो।
डिटेल तपाईँले भनिदिनुहोस् त ल, मलाई भन्दा तपाईँलाई ज्ञान छ। यो कुन समयमा खास मौरी काट्नुपर्ने, जङ्गलको मौरी कुन समयमा काट्नुपर्ने हो, यो तरिका मिल्यो कि मिल्न होइन?
मौरी चाहिँ खास अब यो वनको मौरी, रुखमा भएको मौरी चाहिँ काट्ने यस्तो तरिकामा चाहिँ घुममा चाहिँ यो प्वालमा बस्या हुन्छ।
यो जङ्गलको मौरी हो होइन?
हजुर हजुर, त्यही भएर चाहिँ यो काट्न चाहिँ अलि अप्ठ्यारो भयो आज। मौरी चाहिँ माथि सिरुल गरेर फेरि माथि काट्नु पर्यो, यसले गर्दा माथि काटेर फेरि अब यो यसरी गरेर यहाँ राजा हालेर चाहिँ मौरीहरू सबै यता हातैबाट हालियो।
हो, यसलाई अब केमा लगेर यसलाई घर कसरी लिएर जानुपर्ने हुन्छ, के तरिका पनि भन्नुहोस्। ए अब त्यसलाई के पोका पारेर घर लिएर जाने हो?
अब यत्तिकै चाहिँ घर लग्दैन, घाममा हाल्दा पनि हुन्छ, यो झर्दैन झर्दैन झर्दैन।
यो झर्दैन? झर्दैन? त्यो कति बेरसम्म कुर्नुपर्ने हुन्छ त्यो मौरीहरू?
यो वन गएको मौरीहरू चाहिँ आएर बस्छन् भनेर चाहिँ हामीले सकभर मौरीहरू चाहिँ मऱ्यो भने चाहिँ ठिक हुँदैन। यी कर्मी मौरीहरू हुन् काम गर्ने, त्यो यिनी सबै मौरीहरू वन गएका छन्, आउँदैछन्, यिनीहरूलाई पनि लग्ने कि भन्ने विचारले चाहिँ हामीले अहिले बेर अड्डाएर राखिरहेको छौँ यहाँ। यस्तो छ हेर्नुहोस्, यहाँको चाखाहरू यहाँ यस्तै लगाएको थियो।
यो मुनि चाहिँ त्यो के बाल्नु भएको छ, त्यो बालेको चिज भन्नु नि।
यो चाहिँ अघि चाहिँ अलिक धेरै मौरी रिसाउन थाल्यो, त्यो भएर झुम्रो भन्छन् यसलाई, धुवाको लागि धुवा दिएर यताबाट उडाएर यता फेरि बसाल्यौँ के।
झुम्रो भनेर भन्छ
धुवा त्यहाँ दिएर त्यहाँ नछोडेको मौरीहरूलाई हामीले यता ल्याएर बसाल्यो।
यो कति समय लाग्छ यो छान्नलाई भनिदिनुहोस् त।
यस्तो पहाड छ हेर्नु, जङ्गल छ।
यो पहाड हो, यो सबै देखाइदिनुहोस् त, यो कुन जङ्गल हो, कुन ठाउँमा छ भनिदिनुहोस् त।
हजुर, हामी घनघोर जङ्गलमा छौँ।
यो ठाउँमा दाङको अलि भनौँ न धेरै मौरी पाइने ठाउँ यही जस्तो लाग्यो मलाई। तपाईँले लगाएको चिज के हो भन्नुहोस् त, नै चलिरहेको छ त्यो
यो मैले लगाएको चिज चाहिँ मौरी पाल्नलाई विशेष काममा, मौरी चाहिँ यो काट्नको लागि, मौरीबाट बच्नको लागि काम लाग्ने विशेष खालको टोपी छ, जालीवाला टोपी।
टोपी हो, जाली टोपी होइन,
योबाट चाहिँ हामी बचिन सक्छौँ मौरीको टोकाइबाट।
मौरीको टोकाइबाट बच्न सकिन्छ
अब अरू ठाउँ टोक्यो खासै फरक परेन। अनि यो फेसमा टोक्दाखेरि चाहिँ अलि ओठ सुन्निने, आँखा सुन्निने हुने हुनाले अलि असर पर्छ। चाहिँ हामीले आफ्नो सेफ्टीको लागि हो यो टोपी लगाएको खास।
खास गरिकन।
चाखा मौरीको पोलो
रहेछ नि बच्चा, यो मौरीको पोलो यहाँ यसबाट यहाँ पनि हाल्नु भएको रहेछ, तर अब यसमा रस केही पनि देख्दैन मैले, यस्तो खालको छ।
घाँस काट्दै हुनुहुन्छ एकजना अङ्कल।
माथि हाम्रा कान्छा बाले चाहिँ घाँस काट्दै हुनुहुन्छ। अब यो मौरीलाई पक्ड्ने तरिका, यसलाई चाहिँ कसरी के गर्ने भन्ने तरिका उहाँलाई थाहा छ यो कुरो होइन।
सवारीकोट सामुदायिक वन हो। अनि यही हो।
सवारीकोट सामुदायिक वन, यहाँ मौरी अलि धेरै पाउँछ क्या अनि यो ठाउँमा नि,
हजुर, मौरी छ खोज्न, त्यहाँ खोज्ने भेटिन्छ लगभग
अन्य ठाउँहरूभन्दा के अन्य ठाउँहरू यो धेरै पाइने ठाउँ यही हो नि।
अन्य अन्य ठाउँमा भन्दा धेरै पाइन्छ यहाँ। हजुर,
रुखमा पनि राम्रै छ नि, महहरू पाउँदो रहेछ, हुँदो रहेछ क्या, राम्रो मह हुँदो रहेछ।
राम्रो पाइन्छ, लगभग 1.5 किलो 2 किलो 3 किलो जति पाइन्छ मौरीमा। यो मौरी एकदम राम्रो। यो
तपाईँले पनि गर्नुहुन्छ नि यस्तो काम त नि, के भन्छ रुखबाट काटेर घरसम्म लैजाने, घरमा हाल्ने, के फरक छ लोकल मौरीलाई काट्दा र यो चाहिँ विकासी मौरी भन्छ नि उन्नत किसिमको?
छ घरमा छ। लोकल मौरी र विकास मौरीमा लोकल मौरीमा धेरै फरक छ। किनभने लोकल मौरीमा एकदम औषधि हो। तपाईँको कार्तिकी मह, साउने मह, तपाईँको जडीबुटीका खाउँछन् हर्रा बर्रा, हेर्नुहोस् यिनी असुराका यिनीका फुल खान्छन् यिनले, होइन। त्यो विकासी मौरीले भने कस्तो भने तपाईँको चिनीको मह खान्छ त्यसले। चिनीको मह खायो भने मान्छेलाई सुगर हुने, मह राम्रो नहुने, तपाईँको त्यही कारणले त्यसले एकदम असर गर्छ। त्यो देख्नेले राम्रो चाल नपाएको, यो चाल पायो भने यो खायो भने मान्छेले एकदम महत्त्व गर्छ, औषधि हुन्छ, ग्यास्ट्रिक भएको ठिक गर्छ।
औषधि औषधि धेरै त्यसको।
यो जोखिम त होला नि यसलाई।
सबैभन्दा ठुलो यो हो।
जसै मलाई हेर्नुहोस् त, अहिले यो हामीले देख्न सक्छौँ होइन, देख्न सक्छौँ हामीले उहाँले काटेर चाहिँ, अझ यो त धेरै तल हो होइन, यो त नजिकै छ, धेरै माथि माथिसम्म चाहिँ के भनेदेखि के भन्छ गएर काटेर यसरी ल्याउनु पर्ने हुन्छ। कहिले चाहिँ त्यसो खस्ने हुन्छ नि, रुखबाट झर्ने, तल झर्ने, अनि मौरीले टोक्ने, त्यस्तो किसिमको अप्रिय घटना त कहीँ भएको छैन कान्छाबालाई?
भएको छैन, भएको छैन, यो यसको भएको छैन।
भएको छैन नि?
हाम्रो मैले धेरै वर्ष भएको मौरी काटेको केही चाहिँ भएको छैन। सबैभन्दा आफ्नो दिमाग हुनु पऱ्यो, मूर्ख त काम गर्नु भएन। यसो मूर्ख काम गऱ्यो भने के हुन्छ भने रुखमा नसमारी नटेक्नुहुन्छ। अब विचार गरेर राम्रो अडेर जिउरो बाँधेर काटेपछि आफ्नो शरीरलाई नि ख्याल गर्नु पऱ्यो, साथीले नि ख्याल गर्नु पऱ्यो के।
हो हो, सबै कुरो चाहिँ ख्याल गरेर चाहिँ गर्नुपर्ने कुरो र
ख्याल गरेपछि राम्रो हुन्छ। किनभने सबैभन्दा ठुलो राम्रो औषधि यो हो।
हो।
तपाईँको कार्तिक मोह अनि साउने मोह भनेको एकदम चिज हो। तपाईँको जडीबुटी खाउँछन्। यो मौरी राम्रो लोकलै मौरी घाममा बस्ने हुन्, यो घाटा हुन्न। हेर्नुहोस्
हो, कति घार छन् त कान्छाबा तपाईँको मौरी भन्नुहोस् त?
मेरो छ
जङ्गलबाट लिएर तपाईँले कति बनाउनु भएको छ, कति घार?
8-9 घार छ।
8-9 घार।
हजुर 8-9 घार छ। दाइहरूको छ लगभग 10-15 घार 20 घार छ। गाउँमा धेरैले पालेको छ, लगभग 2 गाउँ 3 गाउँ गाउँले पालेको छ। मान्छे दुनियाँ खेद्छ, किनभने तपाईँको 1200 रुपियाँ किलो छ क्या यो मोह। तपाईँको एकदम राम्रो छ। हेर्नुहोस् यो मोह खामा मान्छेलाई ठिक गर्छ। सुगर भएकोले नि औषधि हो यो सुगर, यसले ठिक गर्छ सुगरलाई, तर लिमिट गरेर खुवाउनु पऱ्यो त्यसलाई।
सुगर फ्रीवाला गुलियो भए पनि हो, ठिक गर्छ।
डेली तपाईँको चम्चा जस्तो।
यो खास गरिकन कुन कुन सिजनमा तपाईँ कहाँ धेरै मह हुन्छ भन्नुहोस् त? यो हाम्रो लोकल मह।
यो धेरै हुने तपाईँको कार्तिक मोह र साउने मोह धेरै हुन्छ।
औषधि कुन समयको हुन्छ सबभन्दा धेरै?
सबैभन्दा कार्तिके मोह धेरै औषधि।
कार्तिके मह हुन्छ।
कार्तिकमा तपाईँको तोरी फुलका खान्छ, चिउरीका फुल खान्छन्। आजकल के का खान्छ भने तपाईँको सालका खान्छन्, तपाईँ असुरा, अनि तपाईँको
यो असुरो भन्ने त अलि लाग्ने चिज होइन,
लाग्दैन त्यो, त्यसको रस खिच्छ त्यसले खिच्छ, त्यो एकदम राम्रो हो।
लाग्दैन नि?
तपाईँको हर्रा बर्राको हो, हर्रा बर्रा चिन्नुहुन्छ नि, त्यसको फुल खान्छ। त्यो खाएपछि खास गरेर त्यसले चुस्छ, ठोटले चुस्छ, त्यसले वाक्छ, वाको भने त्यही छानेर तपाईँको टोड्का हो त्यसमा छानेर त्यो पुरा भर्छ,
खास गरिकन अलिकति वाक्छ। मौरीले रस भनेको खान्छ, त्यसपछि त्यसलाई चाहिँ उल्टी गर्छ, वाक्छ, जे भनेको नि होइन।
त्यसले उल्टी गर्छ। त्यसले उल्टी गऱ्यो भने त्यहीँभित्र हालेर त्यसले सञ्चालन गर्छ। त्यसको लागि फेरि एउटा राजा हुन्छ, रानी, त्यसले बच्चा गर्ने, त्यो बगाल खोल्ने, त्यसले एउटा ऊ पार्छ, त्यसले तपाईँको अन्डा नै तपाईँको छोरा पार्छ, त्यसले बच्चा भन्छ त्यसलाई।
रानी के छोरा पार्छ, के भन्छ त्यसलाई?
मैले यहाँ देखाइदिन्छु, त्यहाँ छ, ऊ त्यो हो, त्यो खाले ल्याउनुहोस् त,
देखाइदिनुहोस् त बा, देखाइदिनुहोस् त ल। ल ट्याक्क बारे यसो बारेमा यो यसको औषधि पनि हुन्छ नि, यो के भन्छ अरे, यो के के को औषधि पनि हुन्छ अरे भनिदिनुहोस् त।
म देखाइदिन्छु यसको। ए हेर्नुहोस्, यो खाले, यो खाले एकदम यो यसलाई तपाईँको खुन बढाउने कारण यो हो। तपाईँको यसैको यो बच्चा भयो, हेर्नुहोस् बच्चा, यो बच्चा हो, यस्तै हुन्छ यो। हेर्नुहोस् यो बच्चा भएपछि यसलाई भन्छ छोरा।
छोरा
यसले यो बच्चा भयो, यो कोमलो बच्चा यहीबाट भएको हुन्।
यिनले त टोक्नु त टोक्दैनन्, टोक्छ नि।
यो टोक्छ, यो उड्न सक्दैन, भित्र बस्ने खाने गर्छ।
यसको ऊ चाहिँ हुन्छ, तपाईँको हातमा गएको छ नि त नि, यो टोक्दैन?
यसले टोक्दैन, यसलाई ए चल्यो पनि टोक्छ, डाब पनि टोक्छ यसले।
टोक्छ, तर तपाईँलाई थाहा छ यो कसरी पक्ड्ने भन्ने कुरो।
यसले हल्का सामान बस्छ, त्यसले बाधा पऱ्यो पनि टोक्छ यसलाई, किनभने यसले राम्रो हुन्छ। यो छोरा हो, यसलाई एकदम औषधि हुन्छ।
यो कसरी खाने तरिका?
यो खाने तपाईँको यसरी खाने, यसरी खाएपछि यो खाने चपाउने, चपाएर खाने हो,
चपाएर खाने हो, चपाएर चाहिँ खाने हो।
खाने हो।
यो के हुन्छ, यो दम भएको मान्छेलाई पनि औषधि हुन्छ, असाध्यै राम्रो औषधि हुन्छ भन्छन् नि, के हो यो?
यो औषधि हुन्छ। यो तपाईँको यसको बच्चा हो, यो बच्चा हो। यसले यो राजाले यही बच्चा गर्छ, यसले सर चारैतिर छोन्छ, यसले छोनी मात्रै हो, छो भने बच्चा पार्छ। यो हो तपाईँको भाले पोटी हो तपाईँको रानी।
भाले ए
यसले के गर्छ, खानेकुरा ल्याउने सबै चिज गर्ने हो। यसले यिनी सबै गर्ने, यो राजा हो, यो बच्चा सबै फार्ने, तपाईँको यिनी सबै भर्ने, कोठी लगाउने, यो कोठी लगाउने मौरी बगाल खोइरहेको भने छुट्टिने, छुट्टिने मौरी घार धेरै हुन्छ।
हो ए यो कुनै खाली छ नि त, तपाईँले हेर्नु न, कुनै खाली छ, यो उडेर गएका हुन्, यिनी उडेर गएका हुन्, यो खाली, यो चाहिँ के हो त, भित्र बच्चा छ।
यो उडेका नि, उडेर बाहिर गएका हुन्। यो भिर बच्चा छ, यी बच्चा यो खानु मिल्ने यो बच्चा, यी हेर्नुहोस्, यो बच्चा हुन्।
यो खान मिल्ने हो, यो चपाएर खाने। ए चामलको चाहिँ ऊ जस्तो होइन, पाके चामल जस्तो।
यसले एकदम राम्रो औषधि हो। यो बच्चा हेर्नुहोस्, यो यस्तो भएर यसले राजाले रानीले यसले सबै बटुल्छ, बटुलो पनि बच्चा हुन्छ, कहाँ पाका आउँछ, पाका पनि यसको उड्ने भयो भने यसले यसको खानेकुरा चारो ल्याउँछ, कुट हुन्छ एउटा, यो चाखा हो, कुट अलग हुन्छ, मोह अलग हुन्छ।
तपाईँको म यसो सेतो हुन्छ, म यो चाखा हो।
हो,
हेर्नुहोस्, यसले एक नम्बर औषधि गर्छ। यसले खान जाने चाहिँ खान नजाने केही पनि होइन।
यो
हेर्नुहोस्, ग्यास्ट्रिक राम्रो हुन्छ, तपाईँको काम गर्छ, खान पर्छ यसलाई।
केही समस्या ग्यास्ट्रिक भएकोलाई त्यसो समस्या त हुँदैन नि, के हुन्छ? झन् राम्रो गर्छ, काम गर्छ यसले। खाने तरिका कसरी सानो सानो यसो खार्दै खानु कान्छ?
मैले खान यता घाँटी चिलो छ यसको,
ए के किन यो घाँटी तपाईँलाई घाँटी चिलाउँछ? त्यसो भए नखानु नि, त्यसो भए मलाई पनि त्यसो घाँटी चिलाउनु भयो भने खाँदैन होइन?
यो कसैको यसो यो राम्रो हुन्छ। हाम्रो एक धेरैले खान्छन्, तर कोहीले मनपर्छ कोहीले मन पर्दैन। धेरै दाँत नभएकोले टेक गर्छ। यो एकदम राम्रो छोरा, यो म भन्दा यो पनि तगडा, म पनि तगडा, यसभन्दा डबल डबल म।
ए कुठ, ए यहाँ त बच्चामा देख्छु होला पहेँलो भन्छ नि, कुठ भन्छ नि होइन त्यो पहेँलो भएकोलाई।
कुट हो, त्यो कुट छैन।
त्यो छैन कि क्या हो यहाँ? कुठ छैन होइन?
हजुर, यो कुट छैन। कुदल पोच तपाईँकोमा मङ्सिरमा हुन्छ कुट भएको।
जस्तै अहिले छैन यहाँ तपाईँहरूको यो वनमा खास गरिकन कुन समयमा अलिकति मौरीले भनौँ न तपाईँहरूको घारहरूमा, तपाईँ कति घार छ भन्नुभएको अरे कान्छा?
मेरो 10-12 घार छ।
10-12 घार छ।
हजुर,
अनि त्यो कुन सिजनमा अलिकति धेरै मौरीले चाहिँ रस चाहिँ जम्मा गर्ने गर्छ?
उमा धेरैमा कार्तिक मोमा धेरै रस लगाउँछ।
कुन कार्तिकेमा हुन्छ
तपाईँ एक घारमा एक घाममा काट्यो भने तपाईँको 3 किलो 4 किलो मह निस्किन्छ त्यसमा।
त्योमा कति 500 रुपियाँ केजी
हजुर हजुर, 1200 किलो, अनि किलो 1 किलो।
किलो होइन? चाहियो भने कहाँ सम्पर्क गर्नु पऱ्यो कान्छा त्यो भन्नुहोस् त।
हाम्रैमा गाउँमा यो
हाम्रैमा भनेपछि हाम्रो सिस्ने खोलादेखि हाम्रो दाङको रानी दबार होइन 4 त्यहाँ चाहिँ सम्पर्क गर्नु पऱ्यो।
सिंहला रानी दमार, रानी दमार, उपनगरपालिका 4 रानी दमार भनेपछि सम्पर्क ओरिजिनल म पाए पनि छैन।
ओरिजिनल मह खाने हो भने घोडे बजारदेखि टाढा पनि छैन यो, एकदमै नजिकको दूरीमा होइन?
लगभग तपाईँको अटोमा तपाईँको 15-20 मिनट छिटो भनेको, ढिलो भनेको तपाईँको 20-25 लगभग 25-26 मिनटमा आइन्छ अटोमा। बाइकमा तपाईँको 15 मिनटमा आइन्छ। त्यो सबै चिज हो तपाईँको एकदम राम्रो हो। तर नचाल्न पार हो मान्छेले, चाल पाउने खोजी गर्छ।
अरू यो
यो रोल्पाको मान्छेहरू धेरै हाम्रो गाउँमा कार्तिक मह लगाउनु काट्छन् क्या, किनभने विदेशतिर पठाउने, किनभने जान परिवारलाई लोग्नेहरूलाई धेरै ऊ राम्रो गर्छ। त्यही भएर धेरै राम्रो काम हो यो।
यो खानुपर्छ हो।
यो खानै पर्छ, औषधि हो यो। तपाईँको यो मौरी लोकल मौरी हो नि, विकास मौरी हो नि। त्यसले बरु चिनीको मौरी बरु यसैको त्यो मौरी फेरि यसैबाट यसको चाखाबाट मह ठुटेर लग्छ त्यसले।
ए त्यो बदमास पनि हुन्छ फेरि त्यो।
एक नम्बर बेमानी त्यो हो।
ए
यसकोमा भित्र घमभित्र बसेर यसको रस थुतेर त्यसको रसमा हाल्छ। यो यसले गर्ने यसो मेहनती हो यसको।
ए यो मेहनत गरेर
यसले जसले दुःख गर्छ यसैको आफै दुःख गर्छ, आफै खाउँछ, आफै गर्छ। त्यही हो, यसले टोक्दैन। हेर्नु मेरो कतिले टोक्यो। यसो राजा हुन्छ सानो विकास मौरी जति हुन्छ त्यसको राजा रातो रातो हुन्छ, रानी हो त्यो, राजा होइन रानी हो।
रानी
यो हो यो हो तपाईँको यो उयोले यो भयो रानी होइन, यो त तपाईँको मौ हो, पाठा
हो यो बच्चा।
बच्चा अनि नि उड्नु सक्दैन नि,
त्यसमा तपाईँलाई त्यतिका 12 घर मौरी बनाउनु भएको छ। त्यतिखेरसम्म कुनै पनि मौरीले त्यसरी चाहिँ टोक्ने चाहिँ अप्ठ्यारो पार्ने गरेको छैन।
टोक्या छैन। अलिअलि टोको पनि तपाईँको टोको पनि धेरै टोको पनि अलिकति केही चाहिँ हुन्न।
छैन। सुनिन्छ सुनिन्न तपाईँलाई?
मलाई सुन्निनँ कतिचोटि टोको उसले फालो यही अलि सुन्ने
तपाईँको शरीरमा त्यही किसिमको एन्टिबायोटिक चाहिँ बनिसक्यो।
मेरो बनिसक्यो। यसले के गर्छ भने यसले धेरै टोक्दैन, टोको पनि एक दुईले टोक्नु पर्छ महिनामा, किन यसले हाम्रो खुन सलसाल गर्छ, यसले खुन जाम भएकोलाई त्यो पनि हुन्छ।
ए
औषधि छ केमा तपाईँको टोकाउनु पऱ्यो, महिनामा एकचोटि टोकाउनु पऱ्यो होइन।
ए त्यस टोकाउनु पर्यो।
हाँस गरे होइन हो के मलाई वैद्यहरूले भनेर सुनेको।
नै सही कुरो, सही कुरो, सही कुरो, सही कुरो।
अब वैद्यहरूले भनेको सिनाले चिलाउनु पर्छ के।
सिस्नाले पनि चिलाउनु पर्छ भन्छ नि, चिलाउनु पर्छ भन्छ नि होइन?
तपाईँ हाम्रो खुन जाम भएको हुन्छ नि, खुन जाम भएको सिनाले एक दुई चोट टोक्नु पर्छ, एकदम राम्रो हुन्छ।
अब यो हामी कान्छा अहिले सवारीकोटको जङ्गलमा आएको छौँ होइन, म आएको छु, तपाईँहरूसँग भेटघाट भएको छ होइन।
होइन राम्रो एकदम।
अनि यो त्यो बाहेक जस्तै मौरी त यहाँ प्रशस्त चाहिँ खोजियो भने रुखमा चाहिँ लोकल मौरीहरू पाउँछ, यसलाई लगेर घरमा घारमा हाल्ने त्यो किसिमको व्यवस्था यहाँका स्थानीयहरूले गर्नुहुन्छ। तपाईँले पनि गरिरहनु भएको छ, झन् तपाईँ झन् यहाँको लोकल मौरीको विशेषज्ञ तपाईँ झन् होइन?
होइन यस्तो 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 हो। अब बाहिरको मान्छेलाई त समाते जरिवाना पार्छन्, किन सामुदायिक वन भनेर।
हजुर।
हामी त एउटा उपभोक्ता हो, उपभोक्ताले भए पनि तपाईँको एउटा उपभोक्ता लिएपछि तपाईँहरू आएपछि मैले काट्न पाएँ, मैले लग्ने भन्न पायो, नत्र तपाईँहरू बाहिर मान्छे आएपछि जरिमाना पार्छन्, जेल घर सबैको।
अरूलाई चाहिँ त्यो चाहिँ छैन, जरिवाना पार्छ, अर्कोले चाहिँ पाउँदैन, यहाँहरूले चाहिँ त्यो गर्नु पाउनुहुन्छ।
हाम्रो त्यो नियम छ हाम्रो, किन तपाईँको नत्र बाहिर मान्छे आएपछि त्यो बन्द छ।
ए अनि कान्छा अर्को भनिदिनुहोस्, यहाँ यो जङ्गलमा अरू के के चिजहरू पाउँछ त भनिदिनुहोस् त।
त्यस्तो हो। हजुर कस्तो अब यहाँ
च्याउहरू पनि पाउँछ होला प्रशस्त, यो पनि होइन र?
च्याउ पाइन्छ, तपाईँको देउली च्याउ पाइन्छ, अनि तपाईँको एउटा हुन्छ त सल्यु तरुल हुन्छ, गिठा हुन्छ, अनि भेकुर हुन्छ, त्यही हो।
तरुल हुन्छ नि।
अब जनावर त थुप्रै छ किन नहुनुहोस्, तर बाघ भरि छैन यहाँ त, छैन।
बाघ छैन नि। अनि बाँको भन्ने हुन्छ नि, के छ त्यो बाँको नि के हो?
बाघको छ, निको बाघ हो। अब तपाईँको असारे बाघ हुन्छ, फेरि असारमा उम्रिने गुरु बाघ भन्छ, रातपाटी गर्ने हुन्छ, उसले त्यसलाई थाहा छ, त्यो खान्छन्।
ए ए
त्यसले मिस त्यसले खाने फेरि तपाईँको चुक हाल्नुपर्छ, नत्र फेरि चिलाउँछ, चिलाउँछ त्यसले, चिलाउँछ, महा चिलाउँछ त्यसले।
चिलाउने, कोक्काउने होइन?
त्यो हो।
हो। अब ए हो, हाम्रो कान्छाबाले थुप्रो कुरो चाहिँ यो लोकल मौरीको बारेमा, जङ्गलमा पाइने मौरीको बारेमा धेरै कुरो भनिदिनु भयो।
यहाँ छ राम्रो यहाँ चाल पाउने तपाईँको अब त्यो मौरी हालौँ।
हाम्रो चाहिँ कान्छाबालाई पनि धन्यवाद।
राम्रो
फेरि हामी एकछिन फेरि म तपाईँहरूलाई देखाउँछु है।
हजुर धन्यवाद। हजुर
यहाँ हेर्नुहोस् त, यस्तो तरिकाले हेर्नु त, यहाँले यस्तो गर्नुभएको छ, अहिले देखिरहेको छैन।
अलि माथि अहिले म उता लिन्छु, यसलाई देखेको छ, देखो हजुर।
नै ठिक छ, देखिनु। अहिले यस्तो तरिकाले चाहिँ यसलाई भित्र यसको के के चिजहरू भित्र राख्नु भएको छ तपाईँले ठ्याक्कै यसो भित्र पस्यो भन्नुहोस् त।
यसमा राजा छ,
राजा छोपेर यो भित्र हालिदिने होइन, यो भित्र राखिदिने।
राजा समात भित्र हालिने, राजाको पछि पछि सबै जान्छ।
चिन्ने तरिका के हो कान्छा बा, अहिले भनिदिनुहोस् त।
यसले बढी दाबो भने चिल्छ यसले।
ए चिल्छ। अब यसलाई राख्ने तरिका फेरि तपाईँहरूलाई देखाउँछु, फेरि हेर्दै जानुहोस् है।
हेलो,
यसले हुन्छ,
ए यहाँ अब यस्तो जाली लगाएर उ गर्नु भएको छ।
ओहो अङ्कलजी, म यता राइन्दमारतिर आएको छु,
ए यहाँ पनि मौरी बसिएको छ, हेर्नुहोस् मौरी। अब यो खास हामीले यतिखेरसम्म राख्नु कारण के भने जङ्गलतिर चाहिँ चढ्न गएका मौरीहरू फेरि चाहिँ अलपत्र पर्ला भनेर हामी फेरि यसरी राखिरहेका छौँ।
अब फर्किनु पर्ला एकछिनमै।
यसलाई कसरी फेरि तपाईँको बोरामा राख्ने हो,
के ल्याउनु थियो र?
यसलाई बोरामा खै म राखिदिन्छु।
यसलाई कसरी चाहिँ नि कसरी कुन तरिकाले घर लिएर जानुहुन्छ उहाँहरूले, फेरि म त्यो आइडिया फेरि म
खै यताले
ओहो आज त अलि खै
तपाईँलाई देखाउँछु ल, तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु
यो ल्याउनु, हेर्दै
भ्याइन्न क्या
होला है तपाईँ।
गर्नु है।
हो, यहीँ रात
म सिकाइदिन्छु,
ए
परिरहेको छ।
यो लाउनुहोस्, म
यसलाई म अब यो
भोलि
सिकाइदिन्छु।
रस छैन, म पनि त्यति खाँदैन, यही चिजहरू भेटिएको छ, यही चिज चाहिँ मैले तपाईँहरूलाई देखाएँ।
बिहान ल्याउनु पऱ्यो, ल्याउला के रे?
अब हाम्रो कान्छाबाले फेरि के गर्नुहुन्छ, यसलाई कुन तरिकाले राख्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु। के के छ कान्छाबा यसो भित्र?
योमा के पानी छ, बोतल छन्, अनि यो छन्, यो झुम्रो,
खाली गर्नु, खाली खाली।
झुम्रो टोक्छ।
यो झुम्रो नहुँदै टोक्छ, फेरि झुम्रो चाहिन्छ।
यो झुम्रो के को बनाउँछन् भनिदिनुहोस् त।
यो तपाईँको सुटी उसको के अरे त्यो के भन्छ, सिरको खोल कि के भन्छ, के मैले नाम बिर्सेँ यो झुम्रो।
जे भए पनि यो आगो लगाउँदा यसमा जलाउँदाखेरि यो चाहिँ धुवा आउनु चाहियो होइन।
यसको जोल्दाखेरि तपाईँको धुवाँ आउँछ। चाहियो त्यही हजुर।
खै ल त यसमा हाल्नुहोस्।
अब यसलाई कसरी राख्न थाल्नु भएको छ त्यो आइडिया पनि यसरी हेरौँ फेरि हामी, फेरि त्यो तपाईँहरूलाई पनि देखाउँछु म।
अब यसलाई यसरी
हेर्नुहोस् यो यसरी बसेको हुन्छ है, यसरी बसेको छ।
टोकेन, अब मलाई टोक्दैन,
कान्छाबाले यहाँ छुन्नुभयो, टोक्दैन, किनभने यो तरिका हुन्छ, तपाईँ हामीले गर्दा यो टोक्न सक्छ। अब राखिदिनुहोस् कान्छाबा, म डराएँ।
टोक्दैन, टोक्दैन, नआत्तिनुहोस्, मलाई चिन्छ नि यिनले। यो ठुलो गरेर अलि ठुलो गरेर जेठो यसो रोक, यो नचिनेर हो।
मलाई चाहिँ चिन्दैनन् कान्छाबा, यिनले अघि चाहिँ मेरो सरर गराएको थियो।
यिनी राजा आएछन्, राजा आएन भने टोक्छ।
हो, यसलाई कसरी चाहिँ यो भित्र बोरामा राख्ने हो, यहाँ हाम्रो कान्छाबाले गर्दै हुनुहुन्छ। अब यसलाई यस्तो तरिकाले लगेर यसलाई घरमा लगेर फेरि म तपाईँहरूलाई उहाँ यसो घारमा कसरी हालिन्छ त्यो पनि देखाउँछु फेरि म।
यस्तो गरेर निकालेस्।
यो फेरि अर्को घारमा राख्ने विशेषज्ञता हुनुहुन्छ उहाँ।
ठुलो बुढा ल्यायो भने सानो एकैले लाटाले यार,
भइहाल्छ भइहाल्छ।
फेरि चिन्छ क्या, भङ गर्छ फेरि, भङ गरेर यसो डुलामा रुखको टोड्कामा बसिहाल्छ फेरि। यो नाम नआतेर हजुर नआत्तिनुहोस्, बस्नु बस्नु केही गर्न
एकदमै यो मौरीहरू उडिराखेको छ, उडिराखेको छ,
यो माथिसम्म माथि
माथि तान। अब यस्तो गर, यसलाई समात, यसलाई समात चाहिँ
हेर्नुहोस् गरिरहनु भएको छ। मलाई यहाँ मौरीले घेरेको छ, देख्नु भएको छ, देख्नु भएको छ, यहाँ मौरीले घेर्यो मलाई। ए देख्नु भएको छ, मलाई ध्वस्त पार्न थाल्यो मौरीले।
त्यो
हेर्नुहोस् उहाँहरूले हो यस्तो तरिकाले
चिन्छ नि,
हो, माथि ठाउँमा।
चाहिँ यो राख्न थाल्नु भएको छ मौरी,
यो समात यो
अँ समय।
मौरीहरू यो तरिकाले राख्न थाल्नु भएको छ।
यो यति रहँदैन, यति रहँदैन, यति रहँदैन, यस्तो नछोडेछ है, यति छोडिस् भने अटो उहाँ यहाँ छोराले गर्नुहुन्छ, यो समात्नुहुन्छ, केही चाहिँ गर्नु होइन। यसलाई गएपछि फेरि टोक्छ, यो भित्र छ नि त्यो नछोडिस्, मार्छ फेरि त्यसले टोकेपछि फेरि टोक्नु त टोक्यो, धेरैले टोक्छ, टोक्यो भने केही हुन्न, त्यो यो फेरि भङ गर्छ कि
कसलाई टोक्छ? ए अब कहाँबाट आउँछ? पालै छैन,
पलेछ नि यसो गरेर लैजा। अब म झर्छ
बाँधिदिनुहोस् त कान्छा बा, त्यसलाई
बाँधिदिनु
बाँध्ने होइन, यहाँ भित्रको त छ नि जिउरो छ कि त, यसले गर्दाखेरि
बाँधेर राखिदिनुहोस् त।
हिँडेर बाँध्ने हुन्छ त्यही ठाउँमा।
अब हामी यो मौरीलाई अब हामी यहाँबाट यसरी जङ्गलबाट लिएर यसलाई अब हामी यसलाई घर लिएर जाँदैछौँ।
यसले
यो तरिका, यो चाहिँ तरिकाको
होइन, हुन्न हुन्न हुन्न, फुट्किन्छ फुट्किन्छ फुट्किन्छ, फुट्किन्छ, बेसकी सपक समक लुगा लाजा, लुगा लुगा पन्ट लगा,
पोइन्ट लाउनु पर्दैन।
के के छ झोला न यो हाल यहाँ।
त्यो
लोकल मौरीलाई कसरी निकाल्ने, रुखबाट काटेर कसरी निकाल्ने र घारसम्म कसरी लग्ने भन्ने तरिकाको बारेमा तपाईँहरूलाई मैले प्रत्यक्ष देखाएँ।
एउटा छुट्टै गराउनु।
यहाँहरूले मेरो भ्लग हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको मेरो भ्लग यहीँ अन्त गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद।